म त सलाम गर्छु बालेनजीलाई, उहाँले कमसेकम हामी झोलेलाई वडा अध्यक्षको स्तरमा पुर्याइदिनु भयो। म सम्मान्य सभामुख मार्फत अहिले हाम्रो अर्थमन्त्रीजीले सबै मान्यजीलाई ठिक छ ठिक छ मिलाउँछु भन्नु होला। मलाई त हट गरेको कुरा मैले भने यहाँ धेरै कुराहरू उठे। म अझै फेरि आग्रह गर्न चाहन्छु, सांसदको हविगत हैसियत के छ भनेर। म आफूलाई झोले सांसद भन्न चाहन्छु। राति 12 बजे फोन आउँछ एउटी बुढी आमाको, बाबु मेरो त खसी एउटा मर्यो नि, कुनैबाट केही पाइन्छ कि बाबु? दुईटा खसी पालेकी थिएँ, एउटा मर्यो, सांसद बाबुले केही गरिदिनुहुन्छ कि? अर्को फोन आउँछ, राति नै आउँछ प्राय 8-9 बजीतिर, मेरी बुहारी छोरालाई किताब लिन्छु भनेर नेपालगञ्ज गए कि आज 27 दिन भयो आगी छैन, बाबु खोज निस गरिदिनु पर्यो। थाहा छ नेपाली जनतालाई यो सांसदले कानुन बनाउने हो, विधेयक बनाउने हो, विधि बनाउने हो, थाहा छ। आफ्नो जनतालाई बुझ्नु पर्यो, आफ्नो नागरिकलाई बुझ्नुहोस्। थाहा छैन नागरिकलाई, उसलाई त पहिरो गयो भने मान्यज्यू पहिरो गएको छ, अथवा आगी लाग्यो भने आगो लागेको छ भन्नुपर्ने अवस्था छ। म त सलाम गर्छु बालेनजीलाई, उहाँले कमसेकम हामी झोलेलाई वडा अध्यक्षको स्तरमा पुर्याइदिनु भयो। कम गाह्रो छ, कम कठिन छ। राति फोन आउँछ 12 बजे, अन्यथा नमान्नु होला। जलपान खाएको फोन आउँछ, अब त चिन्न छोड्नुभयो होला, चिन्नुहुन्न होला। नेपाली स्तर यस्तो छ, आफू पनि जलपान गरेको बेला भए त झगडा पर्न सक्छ। भन्नुहोस्, अवस्था यस्तो छ नेपालको। अनि आज आएर अहिले 25औं फोन आएछ। अब आफूलाई त त्यो हेरे पनि छैन, त्यो रातो किताब हो कि के किताब हो, पहिला पहिला त आउँथ्यो, अहिले त्यो पनि आएको छैन। अब कति के भयो त्यो पनि थाहा छैन। होइन सांसदज्यू खतम छ कि क्या हो, देश खतम छ, विकास छैन क्या हो, अब कता जवाब दिने कता के गर्ने, अवस्था यस्तो छ। म सभामुख मार्फत सबै सांसदज्यूलाई, सांसदज्यूको बह यो यहाँ, त्यसकारण मेरो आग्रह हो यो मुलुक बनाउन। अरू बेला चुनावको बेला त हाम्रो प्रतिस्पर्धा छँदैछ, लडौँला चुनाव, म फेरि प्रतिस्पर्धा गरौँला, तर यति बेला के सत्तापक्षीय, के प्रतिपक्षीय, के न्युट्रल, सबैले गम्भीरतापूर्वक सोच्नुपर्ने अवस्था छ कि भन्ने मलाई लाग्छ। मेरो आग्रह छ, जे कुरा गर्दाखेरि पनि सस्तो लोकप्रियतामा नजाउँ, इमान्दार हौ न इमान्दार। अब कस्तोसम्म हुन्छ, रातो पासपोर्ट निम्तो आएपछि मात्र पाउने। म इन्डिया गएको थिएँ, मेरो साथी एउटा इन्डियन पार्लियामेन्टेरियन थियो, योभन्दा अगाडिको कुरा गर्छु म। म ग्रिन पासपोर्टमा हिँडिरहेको थिएँ, being a parliamentarian you are carrying normal passport भन्यो। हाम्रो त यस्तै छ चलन, कुनै उसो भने आफू इमान्दार हुनु पर्यो। के 5 करोड, के 10 करोड, के 25 करोड जिनुले बाँड्नुहोस् न। अघि अस्ति एउटा वक्ताले पनि भन्नुभएको थियो, सांसदले, त्यही 5 करोड सही ढङ्गले गएको छ 165 क्षेत्रमा, अरू गएको छ। तर मेरो गम्भीरतापूर्वक मैले यो कुरा राखेँ, समर्थन त मेरो एकदम सही छ। मैले त्यो नीति तथा कार्यक्रममा बोल्दाखेरि पनि।